भक्तजनलाई जय जय श्री राधे। आज चाहिँ म तपाईहरुलाई भगवानको नाम जप्नाले के के हुन्छ त भनेर बताउँछु। नुहाउँदै गर्दा भगवानको नाम लिनुभयो, जप्ने गर्यौँ भने त्यो हाम्रो के हुन्छ भन्दा तीर्थ स्नान हुन्छ। जहाँ तीर्थमा गएर स्नान गरिन्छ नि, नुहाउँदै गर्दा भगवानको नाम नारायण नारायण भन्दै नुहाइयो भने भगवान तीर्थ स्नान भयो। खाना खानु अघि भगवानको नाम लियो भने त्यो प्रसाद बन्दछ भने हिँड्दा हिँड्दै भगवानको नाम लिनु भयो भने त्यो तीर्थयात्रा बन्दछ। अब तीर्थमा जाँदै गर्दा, कहीँ जाँदै गर्दा, तीर्थ होइन, तपाईँ घरबाट निक्लेर जब भगवानको नाम जप्दै जानुहुन्छ नि, त्यो तपाईँको तीर्थयात्रा बन्यो। अब भान्सामा खाना बनाउँदै गर्दा है भगवानको नाम लिँदै खाना बनायो भने प्रसाद, त्यो महाप्रसाद, प्रसाद मात्रै होइन महाप्रसाद बनिन्छ। सुत्नु अघि भगवानको नाम लिनाले के हुन्छ त भन्दा त्यो ध्यान निन्द्रा हुन्छ। भगवानको नाम लिएर सुत्यो भने ध्यान निन्द्रा राम्रो बन्छ। अब काम गर्दा पनि यदि भगवानको नामलाई सम्झिन सक्यौँ भने त्यो कर्म भक्ति बन्छ। काम पनि गर्दैछौँ, भगवानको नाम पनि जप्दैछौँ भने त्यो चाहिँ हाम्रो ठुलो कर्म भक्ति भनेर बताइन्छ। यदि घरभित्र भगवानको नाम गुन्जामान अथवा भगवानको नाम जप्छन्, भगवानको भजन कीर्तन, भगवानको गुणगान गाउँछन् भने त्यो घर पनि बडो ठुलो तीर्थ मन्दिर बनिन्छ भनेर बताएको छ है। यसकारण यति हामीले काम गर्नुपर्छ। नुहाउँदै गर्दा हर हर गङ्गे भन्यो, गङ्गालाई, गङ्गा मातालाई पुकार्यो है, नभए भगवानको 10वटा नाम मत्स्य, कुर्म, वराह, नरसिंह, वामनम, परशुराम, श्रीराम, श्रीकृष्ण, बुद्ध र कल्की, यति 10वटा नाम जप्दै नुहायो भने पनि त्यो तीर्थ स्नान बनिन्छ। खाना खानु अघि भगवानको नाम लिएर श्रीकृष्णायम अर्पणमस्तु भनेर खाना खायो भने त्यो प्रसाद बन्दछ। हिँड्दा हिँड्दै भगवानको नामले राधे कृष्ण राधे कृष्ण भनेर मनमनमा सम्झिँदै लग्यो भने पनि त्यो हाम्रो तीर्थ स्नान भयो, तीर्थ यात्रा भयो। र भान्सा खाना पकाउँदै गर्दा है, भोजन बनाउँदै गर्दा पनि भगवानको नाम लियो भने त्यो महाप्रसाद बनिन्छ। भगवानको नाम श्रीमन नारायण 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 भन्दै नभए राधे कृष्ण राधे कृष्ण भन्दै भोजन बनायो भने महाप्रसाद बन्छ। सुत्नु अघि भगवानको नाम लिनु, राधे कृष्ण राधे कृष्ण नभए हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, नमः श्रीमन नारायण नारायण भन्दा पनि भयो, लक्ष्मी नारायण भन्दा पनि भयो। तपाईँलाई जे नाम जप्नु इच्छा लाग्छ त्यही नाम काम गर्दै गर्दा पनि भगवान्लाई सम्झ्यो, मन मनमा काम गरिरहेछौँ तर मनले राधे कृष्ण राधे कृष्ण भने सीताराम सीताराम जे जप्नु मन लाग्छ तपाईँलाई, जे सजिलो त्यो जप्यौँ भने यदि घरभित्र पनि भगवानको नाम भजन कीर्तन भगवानको कथाहरू सधैँ गुन्जिरह्यो अथवा पढ्नुहुन्छ भने त्यो घर समस्त के अरे त्यो घर देव मन्दिर बनिन्छ भनेर बताउनुहुन्छ। आजलाई यति नै। जय जय श्री राधे श्याम।